हालेलुया। त्यस्तो नियमले घेरेको अनि मात्र त्यस्तो नियमको अनुशासनभित्र बसेको कारणले 200-400 जना मान्छे त्यसको पछि लाग्छ, होइन र? योले मलाई सुरक्षित त्यो देशमा पुर्याउँछ भनेर ढुक्कसँग चाहिँ टिकट काटेर जान्छ। आमेन। त्यो अनुशासनमा बसेकोलाई, त्यो अनुशासनमा बसेको उसको अनुशासनलाई आज्ञाकारी भङ्ग नगरेको कारणले नै मानिसहरूले ढुक्कसँग यसले हामीलाई गडबड गर्दैन र यसले पुरा त्यो ठाउँमा पुऱ्याउँछ भने मान्छे तछात मछात पैसा तिर्दिएर जान्छ। हालेलुया। त्यस्तो किसिमको हामीहरू पाइलटहरू हौँ। आमेन। अर्को कुरा, रातको 12 किन नबजोस्, असिना हिमपात किन नपरोस्, उसको फ्लाइट गभर्मेन्टले चेन्ज नगर्दासम्म त्यसले उडाउनै पर्ने रहेछ। म जाँदैन, पारीले चट्याङ खस्दैछ, हावा यसो यसो गर्दैछ, अलिकति सुत्छु, कति चिसो लागेको, यहाँ त रजाइभित्र त तातो छ। नै, टाइम टु टाइम अर्धराति पनि उसको ड्युटी पर्यो भने ऊ जानै पर्ने। अर्को कुरा, प्लेन गडबड भयो भने उनलाई सिग्नेचर गराएको रहेछ। प्लेनको पाइलट इन्जिन छोडेर आफू भाग्न नपाउने, सबै मरिसकेपछि आफू पनि मर्ने, यस्तो शर्त। आमेन। तपाईँ हामीलाई थाहा होला पाइलट, होइन? हामीलाई त्यस्तो छ। हामी विश्वासीहरूलाई पनि त्यही कारणले मानिसले पछ्याइराखेको छ। आमेन। तपाईँ हामीलाई पछ्याइराखेको छ। यो राजदूत शिविर आज चार ठाउँ हुँदैछ। मलाई लागेको उहाँ सयौँजना छन् रे ठबाङमा। हिजो मैले उहाँ देखेँ सयौँजना, यहाँ 146 जना, 150 जनाको रेसियो गरेको थियो, होइन? तर चारजना पुगेनछन्। सायद प्रभुको इच्छा एकदमै ठिक छ। आमेन। गामको रिपोर्ट अझ आइपुगेको छैन। किन यसरी मान्छेले पछ्याइरहेको छन् भने हामी पनि त्यस्तै छौँ सबैजना। आमेन। जे मन लाग्छ त्यो गर्न सक्दैनौँ कदापि पनि। एउटा मार्गदर्शनभित्र हिँडिराखेका छौँ। आमेन। जो येशू ख्रीष्टको बारेमा। हालेलुया। त्यसैले तपाईँलाई थाहा छ, अघि पनि भने, सबैभन्दा पहिला मार्गदर्शन गर्ने मानिसलाई ठुलो बोझ हुन्छ, दोस्रो अर्कोलाई, तेस्रो अर्कोलाई, अनि चौथो पाँचौँ पर्दै जान्छ। यसरी हामी चाहिँ एक भएका छौँ। आमेन। यो बेथेल एक किसिमको जहाज हो र बेथेलका सम्पूर्ण विश्वासीहरू पाइलटहरू हुन्। आमेन। यिनीहरूलाई निन्द्रा छैन। आमेन। अर्को कुरा, हामी यसरी सफल किन हुन्छौँ? यत्रो दिन खाइसक्यो मान्छेले, 400, अब भनौँ न, हिसाबै गरौँ, 150 है, चारजनाको के कमी गरेर, होइन? भनेपछि प्रत्येक दिन हामीले 300 छाक खाना बनाइराखेका छौँ, होइन र? 150-150, बिहान 150, साँझ 150 भने हामी कति त? 600 छाक खाना खाएका छौँ। आमेन। अनि 600 छाक खाना खाएर पनि अझ हामीलाई 10-11 हजार बचत छ। हालेलुया। हालेलुया। पाँचजना परिवार पाल्दाखेरि 10 लाख ऋण लाग्छ। आमेन। तर यत्रो छाक खुवाएर अझ बचत। आमेन। किन यो? परमेश्वरको पहिलो आशिष, दोस्रो चाहिँ परमेश्वरले दिएको बुद्धि। हेर्नुहोस्, हाम्रो भिजन चाहिँ हामी सम्पूर्ण विश्वासीले पहिलो चाहिँ कडा परिश्रम गर्छौँ, एक। दोस्रो परिश्रमबाट आएको स्रोतलाई प्रयोग गर्छौँ र परिचालन गर्छौँ र त्यही स्रोतबाट हामीले तालिम ल्याउँछौँ। आमेन। यहाँ कसैको लुटेर, ठगेर, भ्रष्टाचार गरेर लिएको होइन, त्यसैले आशिषित भएको छ। आमेन। हेर्नुहोस् त, कसैले नुन दाङबाट नुन पठाएछ। ओहो, हाम्रो जुजुबाजुले त दाङ होइन कोइलाबाट पो नुन लिन जान्थे, लिनै परेन, उताबाट पठाइदियो रे। वाह, त्यो पनि 3 महिनाको ग्यारेन्टी लाग्थ्यो रे गाउँलेहरू। त्यो कोही बिचमा भालुले मान्छे खान्थ्यो रे, खोलाले बगाउँथ्यो रे, त्यसमा पुल थिएन, खोला खोला बाटो खोट्दै हिँड्ने। 3 महिनापछि भात मासु पकाएर घर परिवारसँग बिराबारी गरेर नुन लिन जान्थे अरे क्या। कोही त बाटैमा मर्ने भयो, आउँछु कि आउँदैन नुन लिनको लागि जाँदाखेरि बिदा गरेर जाने, भोटमा जान्थ्यो। तर हामी हालेलुया, नुन सित्तैमा असिना झर्या जस्तै, बताइ चरा जस्तै, मन्न रोटी खस्या जस्तै। आमेन। मन्न रोटी खस्या जस्तै आज होइन, मलाई खुसी लाग्यो। कहाँबाट? लियोनबाट चामल झरेर के यता चामल त उल्टो तलबाट माथि छैन, सुल्टो कहाँबाट त्यताबाट आयो? हालेलुया। परमेश्वर सुल्टो काम गर्ने परमेश्वर हो, उल्टो होइन। आमेन। किनभने परमेश्वरले चामल माथिबाटै दिएको हो, त्यसले लियोन पनि माथि नै छ, त्यहाँबाट झरेको। हालेलुया। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। आज हामीहरू आफै काम गर्छौँ, आफै परिश्रम गर्छौँ, त्यसबाट प्राप्त स्रोतले खर्च गरेर आफै तालिम प्राप्त गरेर हामी असल सिपालु बन्छौँ। खुसी हुनुहुन्छ? यही दिनको लागि नै प्रभुले हामीलाई यहाँ ल्यायो। अघि तपाईँलाई थाहा छ, भाइ पास्टरले भन्नुभयो, म गएको थिएँ त्यो समयमा, साँझ पुगेको उहाँको ज्वाइँको घर उसमा मण्डली स्थापना गर्न जाँदा हो क्या भन्ने, मण्डली स्थापना। उहाँ हिलेमा पुगेको त गाउँले सब जङ्गलतिर, को आएको छ भने बालकुमार आएको छ, डाका गुन्डा आइसक्यो। पछि फोन गरेर उनी चाहिँ डाका होइन भने पास्टर बनेर आएको छन् भनेपछि फेरि साँझ जङ्गलमा खर पुगेर खरमा फर्केछन् मान्छेहरू त। हिलेको गाउँ छोडेर मान्छे ढोका थुनेर भागेको मानिस। अब हेर्नुहोस् मेरा प्रिय, यो मण्डली बाहिर बाहिर भन्छ नि सुधार केन्द्र, महिनाको 22,000 23,000 तिर्न जान्छन् होइन र? सुधार केन्द्रमा बिग्रिएको मान्छे भन्छ क्या, तर महासुधार केन्द्र चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर उहाँले सुधार केन्द्रमा त्यसै राख्नुहुन्न, सुधार केन्द्रमा उहाँले आफ्नो दासलाई आफै जस्तो बुद्धिमानी बनाउनुहुन्छ। आमेन। त्यसैले मेरा प्रिय हो, म यही भन्छु, हाम्रो मण्डलीमा म बारम्बार भन्छु, इजरायलीहरू 730 वर्षसम्म दास मात्र भएनन् क्या, तर स्वतन्त्र भएर एमोरी, परिजीवी, यबूसी, कनानीहरूको देशमाथि विजय भएर उनीहरू अन्तत मालिक बने।
आमेन।
आमेन। त्यसले म सधैँ के भन्न गइराखेको हुन्छु भने, हामी विश्वासी भाइ बहिनीहरू सधैँ विश्वासी मात्र भएर बसिराख्नु गलत हुन सक्छ। धेरै मण्डलीमा यो समस्या छ, सधैँ विश्वासीलाई दास मात्रै बनाउँछ। तर म भन्छु, इजरायलीहरू सधैँ दास भइनन्, दास बन्नेको पनि सीमा हुन्छ। आमेन। त्यसले भाइ बहिनीहरू यो तालिम प्राप्त गरेर कुनै ठाउँ सङ्गति सुरु गर्नुहोस्,
आमेन।
त्यहाँको एउटा गोठालो बन्नुहोस्। आमेन। इतिहास सीमित छ, यो मण्डलीले 18 वर्षभित्र 31 वटा पास्टर निर्माण गरेको छ। यो नेपालको लागि एक चुनौती हो, विश्वव्यापीको चुनौती हो। यो 50 वर्षको भएर मण्डली खडा भएको, देशीले त्यो सिद्रा बेचे जस्तो घातराम गरेर माखालाई ढपाएर कुद्छ नि क्या, त्यो सातले खोलामा गर्छ अनि त्यसपछि रुनीबाङमा गर्छ क्या। पास्टरहरू त्यही गरिरहेको छ मण्डलीमा। कोहीलाई पास्टर बनाउलान् कि सिद्रा मात्रैको माखा ढपाएर बस्छ। यतिखेर त यो नेपाल क्रिस्चियन देश बन्नुपर्छ। पर्थ्यो। मैले देखेको रोल्पामा मात्रै 145वटा मण्डलीको आवश्यकता छ। छ यहाँ सिद्रा माथि माखा मात्रै विश्वासीहरूलाई सिद्रा बनाएको छन् होइन, अनि विश्वासी माथि आएको माखा धपाउने। म यो भन्छु तपाईँहरूलाई, 50 वर्ष भयो र मण्डली, तर सिद्रा धपाउँछ माखा। भाइ बहिनीहरू, तपाईँहरू यो तालिम प्राप्त गरेर, म बुद्धि दिँदैन, म पैसा दिँदैन, हेर्नुहोस् मसँग पैसै नै छैन। हामीलाई परमेश्वरले दर्शन दिनुभएको छ। आमेन। दर्शन ठुलो कि पैसा ठुलो? दर्शन ठुलो, पैसा ठुलो होइन, दर्शन ठुलो। मैले गर भन्ने मात्रै हो, गर्नुपर्छ। आमेन। गर्नुपर्छ। जब स्वर्गको कुराहरू गर्यो भने पृथ्वीको कुरा पछि पछि आउँछ। हालेलुया। जब हामी चाहिँ पृथ्वीको कुरा गर्यौँ भने झनै पृथ्वी पनि ततरबितर हुन्छ। हालेलुया। त्यसले मेरा प्रिय भाइ बहिनीहरू, यो तालिम लिएर राजदूत शिविरमा गएर अब तपाईँहरूको मण्डलीमा कतिको मान्छे रेडी आउँछ त, कतिको सुसमाचार सुनाइन्छ त? यहाँबाट गएर फेरि भैँसीकै पुच्छर समातेर होइन, अनि उकालोमा चढ्दाखेरि टुवाट पारिदिन्छ, दिनैमा भैँसी मात्र चढाउने नहोस्। आमेन। है, मलाई अस्ति एउटा त्यो ल्याएको पाडाले 3-4 पल्ट पारिदियो क्या उकालोमा, उकालोमा के पुच्छर समाएर ढङ्गको डाम पिलो त भ्वाट भ्वाट पारिदियो। भैँसी गाई मात्र हेरेर बस्यो भने त्यसले पारिदिन्छ मात्रै, तर परमेश्वरको काम गर्नुभयो भने स्वर्गका चाबीहरू तपाईँलाई दिनेछ। त्यसले गर्दा मेरा प्रिय हो, यो तालिम सामान्य तरिकाको होइन। तपाईँले भारी कष्ट पाउनु भएको छ। आमेन। आफ्नो परिवार छोडेर आउनुभएको छ, श्रीमान श्रीमान छोडेर आउनुभएको होला, श्रीमान श्रीमती छोडेर आउनुभएको होला, अनि खेती किसान बाली नालीहरू छोडेर आउनुभएको होला, कुखुरा चल्लाहरू गाई गोरुहरू सबै कुराहरूलाई पर राखेर आज तपाईँले सिक्न आउनुभएको छ। आमेन। कमाइहरू आएर छोड्नुभएको छ। म यही भन्छु, 31 गोटा 18 वर्षमा 31 गोटा है, यसो हिसाब गरेको त वर्षमा दुईटा छोराछोरी जन्माए जस्तो पो लाग्छ मलाई त। नत्र 3 वर्ष पछाडि छोराछोरी जन्माउनु भनेर रेडियोले पुग्छ है, नत्र भने कुपोषण लाग्छ अरे बच्चालाई। होइन, हामी त यो बेथेलले त वर्षमा दुईटा पो छोरा जन्माउँछ। आमेन। 15 दुना 30 होइन र? कतिवटा पास्टर, कतिवटा मण्डली स्थापित भइराखेको छ। यो एकदम महत्त्वपूर्ण विषय हो। र हामी दर्शन, मैले जति पनि मण्डलीमा है दर्शन मात्र दिने हो। म पैसा दिँदैन, म पैसाको मालिक होइन। म पैसाको मालिक त ज्ञानेन्द्र पो थियो त, किन नागार्जुनतिर लगटे होइन र? पुण्यबर नोट त त्यसले पो छापेको र ग्वाम ग्वाम छाप्दै जनतालाई बाँड्दै मेरो पछि पछि लागेको भन्ने हो नि। ल खाऊ आऊ, ल खाऊ आऊ, ल खाऊ आऊ, होइन? रामबहादुर बमजन त्यो अहिलेको नयाँ बुद्धिस्टले यसरी दिन्छ कि आशीर्वाद,